विशिष्ट साधकका कालजयी सृजनासँगै उनीहरूले प्रयोग गरेका सामग्री संरक्षणका लागि सरकारले पहल थालेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले महाकवि लक्ष्मीप्रसाद देवकोटाले प्रयोग गरेको घर र सामग्री खरिद गरी संग्रहालय बनाउन प्रक्रिया अघि बढाएको हो।
तीनवटा ढोका र 10वटा झ्यालसहितको बाहिरबाट देख्दा सग्लो यो घर भूकम्पले भित्रभित्रै भत्किएको छ। तर यस तीन तले घरको इतिहास बेग्लै छ, किनकि यो घर नेपाली साहित्यका शिखर पुरुष महाकवि लक्ष्मीप्रसाद देवकोटाको घर हो। मैतीदेवी स्थित यस घरका झ्याल ढोका र भित्ता देवकोटाको साहित्यिक सृजनाका साक्षी हुन्।
12 बजिसक्यो, उठ्दै उठ्नुहुन्न, लेखा लेखै हुनुहुन्छ। अनि माले भने कि ल कापी सापी खोसिदेऊ न, नभएदेखि कलम खोसिदेऊ, कापी खोसिदेऊ भनेर भन्थ्यो। हामी चाहिँ त्यो बहिनी र म, मिरा र म चाहिँ अनि भन्ट्याङ भुन्ट्याङ थियौँ। अनि बुवाको आङमाथि चढ्थ्यौँ त्यही घरमा। अनि आङमाथि चढ्थ्यौँ र बुवाको यस्तो कपाल तानेर बुवा अनि हटहट घोडा गर्थ्यौँ नि होइन, त्यसरी गर्थ्यौँ।
2072 सालको भूकम्पले कोही बस्नै नसक्ने गरी क्षति भएको यस घरको संरक्षण छोरी अम्बिकाले गरिरहेका छन्। देवकोटाको यही घरलाई सरकारले सङ्ग्रहालय बनाउने निर्णय गरेसँगै नेपाल प्रज्ञा प्रतिष्ठानले खरिदको चाँजोपाँजो गर्न थालेको छ। घरधनीसँग वार्ता गरी उचित मुआब्जा दिएर घरलाई पुरानै स्वरूपमा प्रबलीकरण गर्न र सङ्ग्रहालयका रूपमा संरक्षण गर्ने प्रतिष्ठानको योजना छ, जहाँ महाकवि देवकोटाले प्रयोग गरेका सामग्री, साहित्यिक कृतिका पाण्डुलिपि र देवकोटासँग सम्बन्धित वस्तु प्रदर्शनीमा राखिनेछन्।
धेरै उहाँसँग सम्पर्क गरेका मान्छेसँग धेरै चाहिँ पाण्डुलिपिहरू पनि छन् र उहाँको कलम, उहाँले दैनिक उसमा उपयोग गरेका सामग्रीहरू पनि त्यहाँ छन्। देवकोटाको तमाम जीवन वृत्त आउने र उहाँका प्रयत्नहरू आउने किसिमले म्युजियममा बनाइन्छ। यो तेस्रो चरण हो। जम्मा पहिला त त्यसको हक हस्तान्तरणको कुरा भयो, त्यस पछाडि घरलाई सबलीकरण गर्ने कुरा भयो र त्यस पछाडि अनि म्युजियम बनाउने कुरा हो।
राष्ट्रिय स्रष्टाका बारेमा जानकारी दिन जीवन्त सङ्ग्रहालय बनाउने काम नेपालका लागि नौलो हो। यो पहल सफल भएमा स्रष्टाको वास्तविक सम्मान हुने साहित्यकारको भनाइ छ।
उहाँले लेखेका विभिन्न पाण्डुलिपिका पहिला खेसराहरूदेखि लिएर तयारी भएका पाण्डुलिपि र उनका हस्तलिखित के अरे एउटा अक्षरहरूदेखि लिएर त्यो सबै जो छ नि त्यहाँ राखिनु उपयुक्त ढङ्गले पर्छ र राखिन्छ र तर यस्ता किसिमका कार्यक्रमहरूमा चाहिँ सम्बन्धित सङ्घ संस्थाहरूले आफैले इनिसिएटिभ लिएर अझ अगाडि बढाउनु पर्छ र अनि निर्देशन चाहिँ के अरे पर्खेर बसिरहनु चाहिँ उपयुक्त हुँदैन।
समयमै उचित संरक्षण नगरिँदा साहित्य र कलाका धेरै विशिष्ट साधकसँग जोडिएका सम्पदा बिलाएर गएका छन्। ढिलै भए पनि महाकवि देवकोटाको थलोलाई सङ्ग्रहालय बनाउने प्रयास थालिएको छ, जुन साकार पार्न ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हरिशरण तिमल सिन्हाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।